परेन? कति तपाईँको लागि बचिरहने? मैले पनि निर्वाचन क्षेत्र हेर्नु परेन?
सक्यो भने भोलि नै बसौँला, दर्शक हेर्नु 4-5 दिन।
मैले तोकिसकेको 5 दिनभित्र समय ल्याएर आउनुपर्छ।
त्यसरी त है, त्यसरी हुँदैन है सभापति, नतोक्नुहोस्
त्यसो हो भने अनिश्चितकाल भनेपछि म पनि अब बजेट हाल्ने बेला पनि तपाईँहरूले व्यवस्था पारिदिनु भएको छ, म जनता असन्तुष्ट छु। म पनि जनताको बिचमा जानु परेन, तपाईँहरू मात्रै जाने हो, हामी अरू मान्य जानु परेन। समय नतोक्ने, आज मान्छे कता हुँदैन। तपाईँले भने होला अस्ति बैठक तोक्नु भएको थियो त मैले सकिनँ त।
तपाईँसँग सल्लाह गरेर राख्नु है।
मसँग सल्लाह मात्रै गरेर होइन, यी सबैसँग सल्लाह गर्नुपर्छ। होइन, मान्यले त्यो तालिका नबनाएर तपाईँहरूले अनिश्चित भन्नुभयो भने त भर तपाईँले अस्ति हाम्रो श्यामजीले के भन्नुभएको थियो, हिजो बैठक होला भन्नुभएको थियो, अस्ति परामर्श बसौँ, आज बैठक। मैले मान्यहरूलाई सोद्धाखेरि यो त मैले जुटाएको आज उत्साह, किनभने अब त उत्साह हुनेवाला छैन नि। भन्नुहोस्,
गते भन्दिनँ म, तपाईँलाई समय दिन्छु, त्यही समय बनाइदिनु। मलाई टाइम लाग्छ नि त प्रयत्न गर्न।
एउटा विषयमा
कहिलेकाहीँ यो
24 घन्टा यो 5 दिनको जाने समय दिए,
5 दिन नबोल्नु न, 2 दिन
नभन्नु होइन। अब अन्तिम 5 गते, 5 दिन, 3 दिन हो कि 5 दिन हो, कति दिन हो, तपाईँ सहमति गर्नका लागि मन्त्रीजीले समय मलाई दिनु पर्यो, म त्यही समयमा बैठक बोलाउँछु।
सुन्नुहोस्, म कमिटमेन्ट
आजै यो बैठकमा सभापतिले भन्दा पनि यो त मन्त्रीले यति समय माग्नु भएको थियो, त्यहाँसम्म नसकेर तपाईँ ठाउँमा जानु पर्यो नि, मेरो ठाउँमा किन आउने? भन्नुहोस्,
गते भन्दिनँ म, तपाईँलाई समय दिन्छु, त्यही समय बनाइदिनु। मलाई टाइम लाग्छ नि त प्रयत्न गर्न।
एउटा विषयमा
कहिलेकाहीँ यो
24 घन्टा 3 दिन 4 दिनसम्म पनि त्यही जाने अध्यावधिवालामा सहमति गराउन पर्ने त छ। अब अन्त त छलफल गर्नुपर्ने छैन नि। आज पनि म समय दिन्छु भन्नुभयो भने फेरि पनि मान्यहरू कहाँ पुगिसकेका मान्यहरूलाई फेरि मैले प्लेन तिम्रो टिकट काटौला भनेर कबुल गर्नुपर्ने नपर्ला, तर पनि मैले आग्रह त गरेँ नि। त्यसैले 5 दिनभित्र, अरूलाई ठिक छ तपाईँ 3 दिन पनि भएन, 5 दिनभित्र यो सहमति जुटाएर तपाईँहरूले पहिला मलाई दिनु पर्यो, स्वाट्ट ल्याएर यहाँ बसाउनु भएन, त्यो पनि थाहा पाउनुभयो। सचिवालयले त्यसलाई एग्री गर्न पर्यो, अनि म प्रस्तावको रूपमा यहाँ पेश गर्छु र जसले जहाँबाट पायो यो भएन, यो मिल्छ यो मिल्दैन भनेर बाहिर व्याख्या भन्दा पनि पहिला सभापतिसँग बसेर व्याख्या गरौँ, अनि त्यसपछि सभापति कन्भिन्स भएपछि अनि मात्रै जाने अगाडि बढ्ने कुरा गरौँ। पहिल्यै भनेको कुरा नबुझ्या मात्रै हो। त्यस कारणले मैले यो 5 दिनको जाने समय दिएँ,
5 दिन नबोल्नु न, 2 दिन
नभन्नु होइन। अब अन्तिम 5 गते, 5 दिन
होइन, सुन्नुहोस्, म कमिटमेन्ट गर्दिनँ। 4 दिन पनि हुनसक्छ, 7 दिन पनि जान सक्छ, टुङ्ग्याउने हो नि अब त।
तपाईँले बहादुरीका साथ 5 दिनभित्रै गर्नुभयो भने धन्यवाद दिउँला, त्यहाँबाट जाने अगाडि बोला भन्नुभयो अगाडि बोलाउँला, नत्र 5 दिन अगाडि बैठक बोलाउँदिनँ। ल 5 दिनसम्म सरकारलाई अहिले पनि समय भयो, यो समयभित्र तपाईँहरूले सहमति जुटाएर अर्को एजेन्डा ल्याउने भन्दा पनि यसैमा सहमति जुटाएर आउन अनुरोध गर्दै सरकारलाई यो बैठक अबको छैटौँ दिनमा बस्ने गरी
होइन, नतोक्नुहोस् न, किन त समय नतोक्नुहोस्।
समय नतोक्ने। आज मान्छे कता हुँदैन। तपाईँले भने होला अस्ति बैठक तोक्नु भएको थियो त मैले सकिनँ त।
तपाईँसँग सल्लाह गरेर राख्नु है।
मसँग सल्लाह मात्रै गरेर होइन, यी सबैसँग सल्लाह गर्नुपर्छ। होइन, मान्यले त्यो तालिका नबनाएर तपाईँहरूले अनिश्चित भन्नुभयो भने त भर तपाईँले अस्ति हाम्रो श्यामजीले के भन्नुभएको थियो, हिजो बैठक होला भन्नुभएको थियो, अस्ति परामर्श बसौँ, आज बैठक। मैले मान्यहरूलाई सोद्धाखेरि यो त मैले जुटाएको आज उत्साह, किनभने अब त उत्साह हुनेवाला छैन नि मान्य।
मैले त एक दिन परामर्शको बैठक गरौँ, अर्को दिन
हो, अब नाइ श्यामजीले भनेको कुरा के छ भने अस्ति शुक्रबार जाने, हजुर
हो नि, अब त्यसरी होइन। हाम्रो सुन्नु न सभापतिज्यू, हामी समय हामी दुवैजनाले तपाईँलाई आएर सल्लाह गरेर समय दिन्छौँ, त्यस बेलासम्म सकिन्छ।
पेन्सन ल्याएपछि
सक्यो भने भोलि नै बसौँला, दर्शक हेर्नु 4-5 दिन।
मैले तोकिसकेको 5 दिनभित्र समय ल्याएर आउनुपर्छ।
त्यसरी त है, त्यसरी हुँदैन है सभापति, नतोक्नुहोस्।
त्यसो हो भने अनिश्चितकाल भनेपछि म पनि अब घरतिर जानु परेन। कति तपाईँको लागि बचिरहने? मैले पनि निर्वाचन क्षेत्र हेर्नु परेन? बजेट हाल्ने बेला पनि तपाईँहरूले व्यवस्था पारिदिनु भएको छ, म जनता असन्तुष्ट छु। म पनि जनताको बिचमा जानु परेन, तपाईँहरू मात्रै जाने हो, हामी अरू मान्य जानु परेन। त्यस कारणले यति दिनभित्र भन्यो भनेपछि त्यो दिनसम्म उहाँहरू जहाँसुकैबाट पनि आउनुहुन्छ। त्यो चाहिँ अनिश्चित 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 हो भने त उहाँले अघि भन्दै हुनुहुन्थ्यो असार के अरे दसैँ र तिहारको बिचमा फुर्सद हुन्छ, त्यही बेला गरौँ।
भाषा परिभाषा चाहिँ भोलि पनि हुन सक्ने भयो, पछि पनि हुन सक्ने भयो भन्ने पनि त होला नि।
नै भोलि भयो भने भोलि बोलाइदिन्छु म।
त्यसो गर्नु न
5 दिनभित्र तपाईँहरूले जै दिन बोला भन्नुहुन्छ, मलाई लेखित चाहिँ छ है। फेरि सफा कुरा, यो कुरा यो सहमति भयो भनेर लेखित भयो कि मात्रै बैठक बोलाउँछु,
सभापति, कुनै समूह अहिले धरनामा छ, अनसनमा छ, हडतालमा छ त्यस्तो अहिले बसिरहेको वार्ता गर्नुपर्ने।
कोही छैन। ल ल 5 दिनभित्र यो सहमतिका साथ आउन मैले जानकारी गराएँ।
पछि दिन्छु,
तपाईँले तपाईँहरू बोलाउनुहोस्, नत्र मैले 5 दिन घरतिर जानु परेन। कति तपाईँहरूलाई बसिरहने, मैले पनि निर्वाचन क्षेत्र हेर्न परेन।
सभापति,
सक्यो भने भोलि नै बसौँला, नसक्यो 4-5 दिन।
मैले तोकिसकेको छु, 5 दिनभित्र समय ल्याएर आउनुपर्छ।
त्यसरी त होइन, त्यसरी हुँदैन है सभापति, नतोक्नुहोस्
त्यसो हो भने अनिश्चितकाल भनेपछि म पनि अब बजेट हाल्ने बेला पनि तपाईँहरूले व्यवस्था पारिदिनु भएको छ, म जनता असन्तुष्ट छु।
ओ सभापति।
म पनि झन् जनताको बिचमा जानु परेन, तपाईँहरू मात्रै जाने हो, हामी अरू मान्य जानु परेन। समय नतोक्ने, आज मान्छे कता हुँदैन। तपाईँले भने होला अस्ति बैठक तोक्नु भएको थियो त मैले सकिनँ त।
तपाईँसँग सल्लाह गरेर राख्ने हो।
मसँग सल्लाह मात्रै गरेर होइन, यी सबैसँग सल्लाह गर्नुपर्छ।
हुन्छ, गरौँला।
होइन, मान्यले त्यो तालिका नबनाएर तपाईँहरूले अनिश्चित भन्नुभयो भने त भर तपाईँले अस्ति हाम्रो श्यामजीले के भन्नुभएको थियो, हिजो बैठक होला भन्नुभएको थियो, अस्ति परामर्श बसौँ, आज बैठक।
कहाँ हुन्छ भने
मैले मान्यहरूलाई सोद्धाखेरि यो त मैले जुटाएको आज उत्साह, किनभने अब त उत्साह हुनेवाला छैन नि। भन्नुहोस्,
गते भन्दिनँ, म तपाईँलाई समय दिन्छु, त्यही समय बनाइदिनु। मलाई टाइम लाग्छ नि त प्रयत्न गर्न।
एउटा विषयमा
कहिलेकाहीँ यो
24 घन्टा यो 5 दिनको जाने समय दिए,
5 दिन नबन्नु न, एक दिन
नभन्नु होइन। अब अन्तिम 5 गते, 5 दिन, 3 दिन हो कि 5 दिन हो, कति दिन हो, तपाईँ सहमति गर्नका लागि मन्त्रीजीले समय मलाई दिनु पर्यो, म त्यही समयमा बैठक बोलाउँछु।
होइन, सुन्नुहोस्, म कमिटमेन्ट
आजै यो बैठकमा सभापतिले भन्दा पनि यो त मन्त्रीले यति समय माग्नु भएको थियो, त्यहाँसम्म नसकेर तपाईँ ठाउँमा जानु पर्यो नि, मेरो ठाउँमा किन आउने? कति भन्नुहोस्,
गते भन्दिनँ, म तपाईँलाई समय दिन्छु, त्यही समय बनाइदिनु। मलाई टाइम लाग्छ नि त प्रयत्न गर्न।
एउटा विषयमा
कहिलेकाहीँ यो
24 घन्टा 3 दिन 4 दिनसम्म पनि त्यही जाने अध्यावधिवालामा सहमति गराउन पर्ने त छ। अब अन्त त छलफल गर्नुपर्ने छैन नि। आज पनि म समय दिन्छु भन्नुभयो भने फेरि पनि मान्यहरू कहाँ पुगिसकेका मान्यहरूलाई फेरि मैले प्लेन तिम्रो टिकट काटौला भनेर कबुल गर्नुपर्ने
सभापतिले टिकट काट्नु पर्यो।
नपर्ला, तर पनि मैले आग्रह त गरेँ नि। त्यसैले 5 दिनभित्र, अरूलाई ठिक छ तपाईँ 3 दिन पनि भएन, 5 दिनभित्र यो सहमति जुटाएर तपाईँहरूले पहिला मलाई दिनु पर्यो, स्वाट्ट ल्याएर यहाँ बसाउनु भएन, त्यो पनि थाहा पाउनुभयो। सचिवालयले त्यसलाई एग्री गर्न पर्यो, अनि म प्रस्तावको रूपमा यहाँ पेश गर्छु र जसले जहाँबाट पायो यो भएन, यो मिल्छ यो मिल्दैन भनेर बाहिर व्याख्या भन्दा पनि पहिला सभापतिसँग बसेर व्याख्या गरौँ, अनि त्यसपछि सभापति कन्भिन्स भएपछि अनि मात्रै जाने अगाडि बढ्ने कुरा गरौँ। पहिल्यै भनेको कुरा नबुझ्या मात्रै हो। त्यस कारणले मैले यो 5 दिनको जाने समय दिएँ,
5 दिन नबन्नु न, एक दिन
नभन्नु होइन। अब अन्तिम 5 गते, 5 दिन
होइन, सुन्नुहोस्, म कमिटमेन्ट गर्दिनँ। 4 दिन पनि हुनसक्छ, 7 दिन पनि जान सक्छ, टुङ्ग्याउने हो नि अब त।
तपाईँले बहादुरीका साथ 5 दिनभित्रै गर्नुभयो भने धन्यवाद दिउँला, त्यहाँबाट जाने अगाडि बोला भन्नुभयो अगाडि बोलाउँला, नत्र 5 दिन अगाडि बैठक बोलाउँदिनँ। ल 5 दिनसम्म सरकारलाई अहिले पनि समय भयो, यो समयभित्र तपाईँहरूले सहमति जुटाएर अर्को एजेन्डा ल्याउने भन्दा पनि यसैमा सहमति जुटाएर आउन अनुरोध गर्दै सरकारलाई यो बैठक अबको छैटौँ दिन म बस्ने गरी
होइन होइन, नतोक्नुहोस् न, मिति न त समय नतोक्नुहोस्।
समय नतोक्ने। आज मान्छे कता हुँदैन। तपाईँले भने होला अस्ति बैठक तोक्नु भएको थियो त मैले सकिनँ त।
तपाईँसँग सल्लाह गरेर राख्ने हो।
मसँग सल्लाह मात्रै गरेर होइन, यी सबैसँग सल्लाह गर्नुपर्छ।
हुन्छ, गरौँला।
होइन, मान्यले त्यो तालिका नबनाएर तपाईँहरूले अनिश्चित भन्नुभयो भने त भर तपाईँले अस्ति हाम्रो श्यामजीले के भन्नुभएको थियो, हिजो बैठक होला भन्नुभएको थियो, अस्ति परामर्श बसौँ, आज बैठक।
कहाँ हुन्छ भने
मैले मान्यहरूलाई सोद्धाखेरि यो त मैले जुटाएको आज उत्साह, किनभने अब त उत्साह हुनेवाला छैन नि मान्य।
मैले त एक दिन परामर्शको बैठक गरौँ, अर्को दिन
हो
हो नि, अब त्यसरी होइन,
गरौँ।
नाइ श्यामजीले भनेको कुरा के छ भने अस्ति शुक्रबार जाने।
हाम्रो सुन्नु न सभापतिज्यू, हामी
हजुर,
त्यहाँ टिम आएपछि
समय हामी दुवैजनाले तपाईँलाई आएर सल्लाह गरेर समय दिन्छौँ, त्यस बेलासम्म
भोलि पनि हुन सक्ने पछि
सक्यो भने भोलि नै बसौँला, नसके 4-5 दिन।
अब मैले तोकिसकेँ 5 दिनभित्र समय
त्यस्तो
त्यसरी त होइन, त्यसरी हुँदैन है सभापतिज्यू, नतोक्नु
ल्याएर आउनुपर्ने। त्यसो हो भने अनिश्चितकाल भनेपछि म पनि अब घरतिर जानु परेन। कति तपाईँको लागि बसिरहने, मैले पनि निर्वाचन क्षेत्र हेर्न परेन।
सभापति, ओ सभापति,
बजेट हाल्ने बेला पनि तपाईँहरूले व्यवस्था पारिदिनु भएको छ, म जनता असन्तुष्ट छु। म पनि झन् जनताको बिचमा जानु परेन, तपाईँहरू मात्रै जाने हो, हामी अरू मान्य जानु परेन। त्यस कारणले यति दिन भन्यो भनेपछि त्यो दिनसम्म उहाँहरू जहाँसुकैबाट पनि आउनुहुन्छ। त्यो चाहिँ नि अनिश्चित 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 हो भने त उहाँले अघि भन्दै हुनुहुन्थ्यो असार के अरे चाहिँ दसैँ र तिहारको बिचमा फुर्सद हुन्छ, त्यही बेला गरौँ।
अनिश्चितको भाषा परिभाषा चाहिँ भोलि पनि हुन सक्ने भयो, पछि पनि हुन सक्ने भयो भन्ने पनि त होला नि।
नाइ भोलि भयो भने भोलि बोलाइदिन्छु म।
त्यसो गर्नु न
5 दिनभित्र तपाईँहरूले जै दिन बोला भन्नुहुन्छ मलाई लेखित चाहिन्छ है। फेरि
हजुर।
सफा कुरा, यो कुरा यो सहमति भयो भनेर लेखित भयो कि मात्रै बैठक बोलाउँछु,
सभापति, कुनै समूह अहिले धरनामा छ, अनसनमा छ, हडतालमा छ त्यस्तो अहिले बसिरहेको बाध्य गर्नुपर्ने।
कोही छैन। ल ल 5 दिनभित्र यो सहमतिका साथ आउन मैले जानकारी गराएँ।
पछि दिन्छु।
तपाईँले अब तपाईँहरू कहीँ बोलाउने भने बोलाउनुहोस्, नत्र मैले 5 दिन।